Guys, welcome to our vlog. आज चाहिँ हामी सँगसँगै सिनोकोपु जाम है त।
है त। हामी चाहिँ यागिसाकी स्टेसन पुग्यौँ।
हाम्रो यात्रा चाहिँ सुरु भयो।
हामी चाहिँ ट्रेनको तिमीलाई ट्रेन छुटेर कस्तो लाग्यो?
रमाइलो लाग्यो। ट्रेन छुटेर कस्तो लाग्छ?
घाममा बस्नु पायो नि त।
यो त चिसो घाममा र हावामा। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँको ट्रेन आउने बित्तिकै गयो, तपाईँलाई कस्तो अनुभव भइरह?
भन।
जनता जान्न चाहन्छ।
गुड गुड वाला, किनकि घाम ताप्न पाइरह। फेरि पनि ट्याङ ट्याङ भयो, अब आउने बेला भयो।
फेरि पनि ट्रेन छुट्ने हो कि फेरि घाम तापेर भन्नु?
त्यही भएर यहीँ बस्नु।
म जान्छु, तपाईँ घाम तापेर भन्नु।
ट्रेनमा बसिसक्यौँ। ल गाइज, अब बाहिरको दृश्य हेर्नुहोस् है त।
次は新大久保、新大久保、お出口は右側です。お客様に。
फाइनल्ली हामी सिनोकोबु पुग्यौँ। त्यसपछि हामी नेपाली पसलभित्र बस्यौँ। यत्तिकैमा मेरो साथीले चाहिँ नेपाली रेस्टुरेन्ट देखेर त्यहाँभित्र पसिसकिनु उनी चाहिँ, म चाहिँ भिडियो बनाउँदैछु। उनी चाहिँ माथि माथि जाँदैछिन्, म चाहिँ पछि पछि लागेर जान्छु। त्यहाँ चाहिँ अलि माथि पुगिसकेपछि मेन्यु देख्यौँ। अब त्यहाँभित्र के के हुन्छ ल देखाउँछु है। उनी चाहिँ हिँडिसकिन् ठाउँमा।
ल हेर न गाइज।
मसँग पनि अब के खाने भनेर हामीहरू हेर्दैछौँ। एकछिनमा अब अर्डर लिन्छौँ। हेर्दैछिन्, हाँसिदेऊ। हामीले चाहिँ नेवारी खाजा खाने निर्णय गऱ्यौँ। अब चाहिँ आइसक्यो हाम्रो खाना चाहिँ। अब एकछिनमा कुटु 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 खाने। स्टार्टमा चाहिँ उनले खान्छन्, कस्तो छ गाइज भनेपछि मिठो भन्छन्, उनी खान्छन्। त्यसपछि चाहिँ मेरो पालि आउँछ मिठो मिठो
कस्तो हो?
यति खाएर पनि नपुगेर हामी चाहिँ बाजेको सेकुवा घर पुग्यौँ। त्यहाँ चाहिँ टप्परी मोमो पाउँछ त्यो खानालाई। अब उसले चाहिँ अर्डर गर्दैछ, म चाहिँ अब क्यामराम्यान भइहालेँ। अनि त्यसपछि तातो तातो टपरी मोमो आउँछ, यस्तो मिठो छ नि गाइज। तपाईँहरू पनि सिनोकोबुतिर बस्नुहुन्छ भने जानु होला है त। मैले चाहिँ फर्स्ट टाइम खाएको, उसले भनेर यति मिठो थियो कि अब कुरै नगरौँ, अहिले भनेर पत्याउनुहुन्न, गएर खानु होला है त। मेरो पालि आउँछ, मैले पनि अब खानु पर्यो। मिठो मिठो यति मिठो छ, अब के भन्ने। सबजना नेपालीहरू जाने रहेछ, मैले चाहिँ देखेको थिएँ। अब त्यसपछि हामी चाहिँ त्यहाँबाट फर्क्यौँ। फेरि पनि फर्केर पनि हलाल फुड पस्छौँ। त्यहाँ पनि धेरै कुराहरू पाउँदो रहेछ। त्यसपछि हामीले अलिअलि सामान लग्यौँ, किनकि बिच बिचमा हिँड्नु पर्ने भएर आज हामीले चाहिँ त्यति धेरै सामान किनेनौँ। अलिअलि किन्दै हेर्दै घुम्दै डुल्दै यस्तै हिँडिरहौँ। फाइनल्ली गाइज हामी चाहिँ घर जानलाई फर्किसकेका छौँ। ट्रेन पनि आयो। फाइनल्ली हामी चाहिँ अब घर नजिकको स्टेसन पुग्यौँ यागिसाकी। अब चाहिँ आज के के ल्यायौँ हामी चाहिँ एकछिनमा तपाईँहरूलाई सबै कुरा देखाउँछु, तर थोरै किनेको छौँ हामीले, तर चाहिँ त्यो पनि देखाउँछु ल गाइज। अब हामी
र हामीले लसुन ल्याएको, अनि त्यसपछि धनियाँ, यो के हो टिमुर, यो चाहिँ मासु,
खै देखिएन। खसीको मासु, बोकाको मासु,
काम बिरालो छ यता। यो सानो लसुन यो मेरो,
कस्तो के हो त्यो?
यो निम्बु
निबुवा कि कागती?
कागती, अनि त्यो के को पिठो रे हो।
कोदोको पिठो।
अनि यता के छ, यो चाहिँ फेसमा लगायो भने म गोरी हुन्छु रे। देखौँ, यो चाहिँ मिठो मिठो समोसा, यो पनि यता पनि छ यता पनि। यो चाहिँ हाम्रो होइन, यो चाहिँ भाइको, यो चाहिँ दाइको। अनि त्यसपछि अनि त्यो पसलको दाइले हामीलाई एउटा एउटा चुइगम दिएको थियो। बहिनीको चुइगम खै,
त्यही झरेको थियो के अरे?
यसमै होला, अहिले खोज्छौँ, एउटा मात्रै पायौँ। यो चाहिँ मेरो नभेटाएपछि बहिनीको छैन।
आमा मेरो भित्र खसेको चुइगम हो, चोर भयो भाइ चोर। यो चाहिँ यो बराबर चोर।
आजलाई चाहिँ यति, अब चाहिँ हामी अर्को भ्लगमा भेट्नेछौँ।
हाम्रो अनुहार राम्रो नभए नि हाम्रो मन धेरै सफा। हामीलाई प्लिज लाइक कमेन्ट सब्सक्राइब।
सफा छ गरिदिनु होला, फेरि
सब्सक्राइब चाहिँ टिकटकमा गर्न मिल्दैन, लाइक र कमेन्ट चाहिँ भरिपूर्ण दिनु होला होइन। Bye bye.
युट्युबमा चाहिँ गरिदिनु होला।
युट्युब मेरो त युट्युब च्यानल छैन है गाइज।
अनि त्यसपछि आजलाई चाहिँ यति, अब अर्को भ्लगमा भेटौँला है।
हामीबाट के भन्छ अरे भुलचुक भएमा हामीलाई सिकाइदिनु होला, क्षमा प्रार्थी।
क्षमा प्रार्थना।